सार्वजनिक शान्ति विरुद्ध कसुर परिच्छेद 2 मा छ, गैर कानुनी भेला गर्न नहुने होइन त। ल ठिक छ। राष्ट्र सेवकलाई कानुन तोकेको काम गर्न वा कर्तव्य पालन गर्न नदिने, कसैको सम्पत्ति लिने वा कब्जा गर्ने, कसैलाई बाटो, पानी, सार्वजनिक यातायात वा सञ्चार वा अन्य यस्तै कुनै कुरो प्रयोग गर्ने हकबाट वञ्चित गर्ने, कुनै व्यक्तिलाई कानुनले गर्न नहुने काम गर्न लगाउने वा कानुनले गर्न पाउने काम गर्न नदिने, कुनै कानुन वा कानुनी कारवाहीको कार्यान्वयनमा बाधा खडा गर्ने, कैदको सजाय हुने कुनै कसुर गर्नेलाई शान्ति विरुद्ध कसुर लाग्ने रहेछ। गैर कानुनी भेला रोक्न वा भङ्ग गर्ने आदेश उल्लङ्घन गर्न नहुने, प्रत्येक सदस्यले कसुर गरेको मानिने, हुलदङ्गा गर्न नहुने, हुलदङ्गा गर्ने दुस्साहस गर्न नहुने, सार्वजनिक शान्ति खलल पार्न नहुने, राष्ट्र सेवकले बाधा विरोध गर्न नहुने, सार्वजनिक स्थलमा आवागमनमा बाधा गर्न नहुने होइन त। सार्वजनिक सेवा अवरुद्ध गर्न नहुने, कर्फ्यू उल्लङ्घन गर्न नहुने, झुटा अफवाह फैलाउन नहुने, शान्ति भङ्ग गर्ने घर, जग्गा वा सवारी साधन दिन नहुने, संवेदनशील सार्वजनिक क्षेत्रमा मसाल जुलुस गर्न नहुने, आवश्यक वस्तु तोडफोड वा हानि नोक्सानी गर्न नहुने। यसको हदम्याद चाहिँ कसुर भएको मितिले 3 महिना नाघेपछि उजुरी लाग्ने छैन। अब 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना है। सार्वजनिक अधिकारीको अख्तियारीको अवज्ञा सम्बन्धी कसुर छ परिच्छेद 3 मा संवहन, इतलानामा इत्यादिको तामिलमा बाधा पुर्याउन नहुने, संवहन इतलानामा सूचना वा आदेश नबुझी फर्कन नहुने, संवहन इतलानामा सूचना वा आदेश तामिल हुन नदिई छली हिँड्न नहुने, संवहन इतलानामा इत्यादि च्यात्न उक्काउन नहुने, झुटो तरिकाले म्याद तामिल गर्न नहुने, लिखत पेश गर्न इन्कार गर्न नहुने, शपथ लिएको व्यक्तिले झुटा कुरा व्यक्त गर्न नहुने, शपथ गर्न इन्कार गर्न नहुने, जवाफ दिन इन्कार गर्न नहुने, कुनै विषयमा साँचो कुरा व्यक्त गर्ने कानुनी कर्तव्य भएको व्यक्तिले त्यस्तो विषयमा त्यस्तो अधिकारीले सोधेको प्रश्नको जवाफ दिन इन्कार गर्नु हुँदैन। तर कसैलाई पनि आफ्नो विरुद्ध बयान दिन कर लाग्ने छैन। 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवाना छ। झुटा जानकारी दिन नहुने, बाधा विरोध गर्न नहुने, आफ्नो पदीय कर्तव्य गर्न लागेको कुनै राष्ट्र सेवकलाई कसैले जोडजोड वा हुजूर गरी वा अन्य कुनै किसिमले बाधा विरोध गरी कर्तव्य पालन गर्न अवरोध गर्नु हुँदैन। राष्ट्र सेवकलाई मद्दत दिन इन्कार गर्न नहुने, आदेशको अवज्ञा गर्न नहुने। जसको हदम्याद पनि कसुर भएको मितिले 3 महिना नाघेपछि जो लाग्ने छैन, 3 महिना कुर्नु पऱ्यो। अनि यसमा त 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिवानाको धेरै व्यवस्था रहेको छ। सार्वजनिक न्याय विरुद्धका कसुर, झुटा प्रमाण बनाउन नहुने, झुटा प्रमाणपत्र बनाउन दिन नहुने, झुटा प्रमाण वा प्रमाणपत्र प्रयोग गर्न नहुने, लिखत नष्ट गर्न नहुने, कसुरको प्रमाण दबाउन नहुने, सूचना दिन अवरोध पुर्याउन नहुने, कसुरदारलाई आश्रय दिन नहुने, कसुर भएको जानकारी दिन नहुने, सम्पत्ति जफत सूचना झुटो दाबी गर्न नहुने, झुटा उजुरी दिन नहुने, झुटा उजुरी दिन नहुने। 98 मा छ, कसैले कसैलाई क्षति पुर्याउने वा हैरानी गर्ने नियतले कुनै न्यायिक कारवाही गर्ने अधिकारी समक्ष झुटा कुराको दाबीले वा अभियोग लगी कुनै व्यक्तिका विरुद्ध उजुरी वा सूचना दिनु हुँदैन। बदनियतपूर्वक अनुसन्धान वा अभियोजन गर्न नहुने। कानुन बमोजिम अनुसन्धान वा अभियोजन गर्ने जिम्मेवारी भएको अधिकारीले निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसुरदारलाई जोगाउने मनसायले बदनियतपूर्वक अनुसन्धान गर्न वा अभियोग लगाउनु हुँदैन। 6 महिनासम्म कैद, 5,000 रुपियाँ जरिवाना हुन सक्छ। जमानतको शर्त विपरीत अनुपस्थित हुनु नहुने, पक्राउको बाधा विरोध गर्न वा थुनाबाट भाग्न नहुने, पक्राउबाट उम्काउन वा थुनामा भगाउन नहुने। यसको हदम्याद 101 र 102 चाहिँ जहिलेसुकै लाग्ने भयो। 101 पक्राउको बाधा विरोध गर्न वा थुनामा भाग्न नहुने, पक्राउबाट उम्काउन वा थुनामा भगाउन नहुने जहिलेसुकै लाग्ने भयो। राष्ट्रियले गरे गराउने इजाजतको दफा 3 मा उल्लेखित सबै हुन्छ। अब अर्को इम्पोर्टेन्ट छ परिच्छेद 5 सबभन्दा महत्त्वपूर्ण, सङ्क्रामक रोग फैलाउन नहुने, सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धका कसुर होइन। कसैले कसैको ज्यानलाई खतरा पुर्याउन सक्ने कुनै किसिमको सङ्क्रामक रोग फैलाउने वा फैलाउन सक्ने कुनै काम गर्नु हुँदैन। कसुर गर्ने वा गराउने व्यक्तिले नियतपूर्वक वा जानी जानी गरेको भए 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना, लापरवाहीपूर्वक गरेको भए 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना, हेलचेक्र्याइँपूर्वक गरेको भए 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना। मानव रोग प्रतिरोधक क्षमता उन्नति गर्ने जीवाणु एचआइभीको रोग फैलाउन नहुने, सरुवा रोग सम्बन्धी कानुनको उल्लङ्घन गर्न नहुने, खाद्य पदार्थमा मिसावट गर्न नहुने, कसैले सर्वसाधारणले खाने पिउने वा सेवन गर्ने पदार्थमा खान पिउन वा सेवन गर्न नहुने कुनै हानिकारक पदार्थ वा खान पिउन वा सेवन गर्न हुने कमसल पदार्थ वा हानिकारक रासायनिक पदार्थ मिसावट गरी उत्पादन गर्न, बिक्री वितरण गर्न वा म्याद नआएको वा मिसावट भएको खाद्य पदार्थ बिक्री वितरण गर्न वा निर्धारित स्तरभन्दा न्यून स्तरको खाद्य पदार्थ वा खाद्य पदार्थ बिक्री वितरण गर्न झुक्क्याउन पारी खाद्य पदार्थ बिक्री वितरण गर्न नहुने, झुक्क्याउन पारी कुनै वस्तु उत्पादन गर्न नहुने, बिक्री गर्ने उपभोग्य वस्तु बिक्री नगरी नक्कली गर्न नहुने, पानी दूषित पार्न नहुने, कसैले सर्वसाधारणले पिउने पानी वा पिउने पानीको मुहानलाई पिउन नहुने गरी दूषित गर्न वा पिउने बाहेक अन्य कुनै काममा प्रयोग हुने पानीलाई त्यस्तो काममा प्रयोग गर्न नहुने गरी दूषित पार्नु हुँदैन भन्छ। वातावरण प्रदूषण गर्न नहुने, कसैले वातावरणमा उल्लेख्य प्रतिकूल प्रभाव पुर्याउने गरी फोहोर मैला उत्पादन, प्रसारण, निष्कासन गर्नु वा थुपार्नु हुँदैन। कसैले सर्वसाधारणको स्वास्थ्यमा हानि पुर्याउने गरी वा जीव ज्यानको लागि खतरा हुन सक्ने गरी प्रदूषण वा कानुन बमोजिम अधिकार प्राप्त अधिकारीको इजाजत बिना यान्त्रिक साधनबाट ध्वनि, ताप, रेडियो धर्मी विकिरण र जोखिमपूर्ण फोहोर मैलाको उत्पादन, प्रसारण वा निष्कासन गर्नु वा थुपार्नु हुँदैन। कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद, 10,000 रुपियाँसम्म जरिवाना र अर्को 5 वर्षसम्म कैद भन्छ। सार्वजनिक बाटो, नदी वा स्थलमा खतरा वा पुर्याउन नहुने। कसैले कुनै काम गरी वा आफ्नो वा आफ्नो नियन्त्रण वा जिम्मामा रहेको सम्पत्तिको स्याहार सम्भार नगरी सार्वजनिक बाटो, नदी वा अन्य कुनै सार्वजनिक स्थलमा कसैलाई कुनै खतरा, बाधा वा अवरोध हुँदैन।
50,000 रुपियाँसम्म जरिवाना। विषालु वा विस्फोटक पदार्थ प्रयोग गर्न लापरवाही गर्न नहुने। घर निर्माण गर्दा भत्काउँदा वा मर्मत गर्दा लापरवाही गर्न नहुने। कसैले घर निर्माण गर्दा, भत्काउँदा वा मर्मत गर्दा त्यस्तो कार्यबाट वा त्यस्तो घर वा त्यसको केही भाग ढली वा खसी कसैको ज्यान जान वा अङ्गभङ्ग हुन सक्ने खतरालाई रोक्न वा टार्न आवश्यक बन्दोबस्त नगरी वा त्यस्तो बन्दोबस्त गर्न लापरवाही गरी घर निर्माण गर्न, भत्काउन वा मर्मत गर्न हुँदैन। 1 वर्षसम्म कैद, 10,000 रुपियाँ जरिवाना। पशुपन्छी राख्दा लापरवाही गर्न नहुने। पशुपन्छी छाडा छाड्न नहुने। अभद्र व्यवहार गर्न नहुने। हेर्नुहोस् है, कसैले सार्वजनिक स्थानमा प्रवेश गर्न कानुनी अधिकार नभएको ठाउँमा प्रवेश गरी कसैलाई अभद्र व्यवहार गर्नु वा सार्वजनिक स्थानमा महिला, बालबालिका वा शारीरिक अशक्त व्यक्तिलाई हातपात हैरान गर्नु त्यस्तो उद्योग गर्नु हुँदैन। यो इम्पोर्टेन्ट थियो। वेश्यागमनको प्रचार गर्न नहुने। कसैले वेश्यागमनको लागि प्रचार प्रसार गर्नु हुँदैन। 3 वर्षसम्म कैद, 30,000। वेश्यावृत्ति वा वेश्यागमनको लागि घर जग्गा प्रयोग गर्न दिनु हुँदैन। इम्पोर्टेन्ट हो। अश्लील किताब, पर्चा इत्यादि बनाउन बिक्री गर्न नहुने। सार्वजनिक स्थानमा यौनाङ्ग देखाउन नहुने। सार्वजनिक स्थानमा यौन क्रिया गर्न नहुने। सार्वजनिक उपद्रव गर्न नहुने। जुवा खेल्ने वा सट्टाबाजी गर्न नहुने। जुवा एकदम इम्पोर्टेन्ट छ यो पनि। पहिलो पटक जुवा खेल्ने खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 जरिवाना। दोस्रो पटक 3 30 29। दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनेलाई 1 वर्षसम्म कैद वा 50,000 रुपियाँ जरिवाना र त्यसपछिको कसुरमा